दशैंको यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली हिन्दूहरू यतिखेर आफ्नो महान पर्व दशैं धुमधामका साथ मनाइरहेका छन्। तथापि दशैंको सांस्कृतिक र शास्त्रीय पक्ष कमजोर भएर आर्थिक र यसको भौतिक पक्ष अथवा देखावटी रूपमा मात्रै दशैं पर्व कतै सीमित भइरहेको हो कि भन्ने खालका प्रश्नहरू पनि उठिरहेका छन्। आज हामी दशैं पर्वको आध्यात्मिक, भौतिक, शास्त्रीय, दार्शनिक, सामाजिक र सांस्कृतिक पक्ष र यसका विभिन्न आयाममा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग कुराकानीका निमित्त हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारी र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सभापति, राष्ट्रिय धर्मसभाका अध्यक्ष, पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराई। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल, प्रत्येक पर्व, चाडपर्वहरू सभ्यताका उपज हुन्, संस्कृतिहरू सङ्केत हुन्, मानव सभ्यताका प्रतीकहरू हुन्।
नमस्कार।
त्यस्तै दशैं हिन्दू धर्मावलम्बीहरूको एउटा सभ्यता प्रतीक। यसका बहुआयामहरू थिए होलान्, छन् होलान्, तर त्यसको मूल मर्म र मूल पक्ष कमजोर भएर सहायक पक्ष प्रधान भएको हो कि भन्ने खालका कुराहरू पनि आउने गर्छ समाजमा। यहाँलाई चाहिँ के लाग्छ?
दशैंको वास्तविक उद्देश्य, दशैं किन मनाउने र दशैंबाट के फाइदा लिने भन्ने विषयमा हामीले शास्त्रमै जानुपर्दछ। नेपाल प्राचीन समयदेखि अहिलेसम्म पनि यो शक्तिको राज्य हो। यो देशमा यहाँ धेरै शक्तिका मन्दिरहरू छन्, मूर्तिहरू छन्। यहाँ विभिन्न तान्त्रिकहरू, उपासकहरू, साधकहरू यहाँ उत्पन्न हुनुभएको थियो र यो हिमालयको काखमा साधना गर्ने क्रममा यहाँ शङ्कराचार्यले शुद्ध पनि न मोक्षस्याकांक्षा न च विभव वाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखी सुखेच्छापि न पुनः अतस्त्वं संयाचे जननी जननम यातु मम वै मृडानी रुद्राणी शिव शिव भवानीति जपत। मलाई मोक्षको इच्छा पनि छैन, भौतिक कुनै सुख सम्पत्तिको इच्छा पनि छैन। हे भगवती, हजुरको नाम लिएर नै मेरो यो जिन्दगानी बितोस् भनेर त्यत्रो दार्शनिक शिवजीको अवतार स्वरूप भएको शङ्कराचार्यले पनि यस्तो कुरा बोल्नुभएको छ। र यो शक्ति भन्ने चिज, भगवती भनेर भने चिज कस्तो हो भनेर भने यो शक्ति नभइसकेपछि ब्रह्मा विष्णु शिवले पनि आफआफ्नो काम गर्न असमर्थ हुनुहुन्छ। शिव शक्त्याहीन, शक्तिले हीन हुनुभयो भनेर भनेदेखि कसैले पनि केही काम गर्न सक्दैन। त्यसकारणले दशैं हामीहरूले एउटा साधना गर्ने अनि उपासना गर्ने, भगवतीको स्तुति गर्ने, जप पाठ पूजा गर्ने र उत्सवको रूपमा पनि यसलाई मनाउने क्रम भएकोमा अहिले उपासनाको क्रम, साधनाको क्रम, यसको आध्यात्मिक पक्ष, यसको वास्तविक पक्ष, यसले दिन खोजेको जुन उपलब्धि हो त्यसमा मानिस नलागेर बाहिर बाहिर नै दशैं भनेर भनेको नयाँ लुगा लगाउने, ठुलो दक्षिणा दिने, अनेक किसिमको भोज भत्तेर खाने, मोज मजा गर्ने, मनाउने, यहाँ त्यहाँ गर्ने भनेर भन्ने जुन अहिले जुन एउटा अवधारणा आइरहेको छ, दशैंको त्यति मात्रै उद्देश्य होइन, यो त साधनाको पक्ष हो र आफूलाई संयमी बनाएर, आफूलाई बढी सशक्त बनाएर ईश्वरप्रति, भगवतीप्रति समर्पित बनी आफू देश सेवामा, समाज सेवामा लाग्ने र आफ्नो पनि आध्यात्मिक उन्नति प्रगति गर्ने यो एउटा उत्सव हो, चाड हो, पर्व हो। हाम्रो संस्कृतिको यो एउटा उत्कर्ष बोकेको एउटा पर्व हो। दशैंको यही नै महत्व हो।
हुन्छ, म अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सभापति प्राध्यापक डाक्टर माधव भट्टराई।
हजुर,
शक्तिको उपासना र साधना भन्दै गर्दा कुन शक्ति, भौतिक अथवा शारीरिक मात्रै हो कि आध्यात्मिक, नैतिक र अन्य शक्तिहरूको पनि उपासना र सञ्चित गर्ने समय हो यो?
अनि दुवै हो, किनभने हामीले इतिहास हाम्रो अगाडि साक्षी छ हैन। अब जस्तो गुरुले पनि भन्नुभयो, एउटा त मानिसलाई शारीरिक बल पनि चाहियो, भौतिक शक्ति पनि चाहियो नि, जसलाई भौतिक शक्ति भनिन्छ। किन पहिले पहिले एक राज्यले अर्को राज्यमाथि विजय प्राप्त गर्ने प्रचलन थियो सक्नेले। त्यसमा अब हाम्रो नेपाल जस्तो बडमारधिराज पृथ्वीनारायण शाहले नै एकीकरण गर्दा पनि सबभन्दा पहिले शक्तिको उपासना गर्नुभएको थियो। हाम्रो चाहिँ यही धादिङ सल्यान थान कि देवी कहाँ गएर पहिले त्यहाँ गएर उहाँले हतियार बुझाएर त्यहाँ पूजा गरेर अनि त्यो हुँदै हुँदै किन हुँदा स्वयं उहाँ गोर्खाको गोरखकालीकै उपासक हुनुहुन्थ्यो र पछि उहाँले यत्रो नेपाललाई एकीकरण गर्नुभयो। अरू धेरै तमाम इतिहास छन् र त्योभन्दा पहिले अवतारी पुरुषहरूकै कुरा गर्ने हो भने, रामकै कुरा गर्ने हो भने, किन विजयादशमीको प्रसङ्ग छ, राम र रावणको हैन जुन युद्ध भयो र रामले रावण जस्तो दुर्दान्त त्रैलोक्य विजयीलाई पराजित गर्नुभयो, के कारणले भने यही शक्तिको आराधना गरेर। त्यसपछि अनि विजयादशमीको परम्परा मनाउने भन्ने छ र त्यो हरेक अवतारका व्यक्तिहरूले पनि त्यो गर्नुभएछ, अवतारी पुरुषहरूले पनि। यो के भने भौतिक शक्ति, सबलता, सामर्थ्य प्राप्त गर्नु पनि पर्छ। र अब व्यक्तिगत रूपमा गर्ने हो भनेदेखि हामीले आध्यात्मिक उन्नति, आध्यात्मिक उत्कर्ष प्राप्त गर्न पनि यो सबैभन्दा उत्तम समय हो। शरदकाले चाहिँ या पूजा होइन क्रियते या चाहिँ वार्षिकी, शरदकालको यो पूजा होइन, हाम्रा धेरै दसैँ छन्। शक्ति उपासना गरे पनि कमसेकम चारवटा होइन पक्ष जुन छन्, चारवटा नवरात्रि नै भनिन्छ तिनीहरूलाई। त्यसमा सबभन्दा यो चाहिँ के भने बडा दसैँ
साँच्चै शक्ति प्राप्त हुन्छ आराधना, उपासना, पूजा आराधना गर्दा?
बिल्कुल हुन्छ, त्यसमा शङ्कै छैन।
कसरी, के हो विधि बुझ्ने गरी थोरैमा छोटोमा?
विधिपूर्वक हुनु पर्यो, विधिपूर्वक हुनु पर्यो होइन। विधिपूर्वक भनेर भने जस्तो अब यसमा के भने शारीरिक मानसिक शुद्धताको आवश्यकता पर्दछ एक। त्यसपछि गएर त्यहाँको स्थान, त्यहाँपछि भगवतीको उपासना, उहाँलाई आमन्त्रण गर्ने विधि, जस्तो हामीले नवरात्रमा नवदुर्गाको आवाहन गऱ्यौँ, घटस्थापना गऱ्यौँ होइन, त्यहाँ जमरा राख्यौँ। अब त्यो ठाउँलाई हामीले पवित्रीकरण गरेर त्यहाँका जुन अब हाम्रा अब विस्तृत रूपमा हामी पद्धतिको पुस्तकमा जानुपर्ने हुन्छ, ती सबै नियम गरेर र त्यसमा के भने तपाईँले कुनै मन्त्र लिनुभएको छ, दीक्षा लिनुभयो, यस बेला जपेको दीक्षा मन्त्र, दुर्गाको, कालीको, शक्तिको कुनै मन्त्र छ, यस बेला तपाईँले जप गर्नु त्यो सिद्ध हुन्छ। त्यसपछि गएर तपाईँ चण्डीपाठ होइन, चण्डी भनेको, दुर्गा भनेको प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी भनेको भने हाम्रै हिमालकी छोरी, हाम्रै नेपालकी छोरी होइन, शिव र शक्ति भनेको हाम्रै नेपालकै वास्तवमा यही हिमावत खण्डमा उहाँहरूको उत्पत्ति भएको, उहाँहरूको वासस्थान पनि यही हो। सारा सिङ्गो
भनेको दशैंको यो समयमा उपासना र आध्यात्मिक साधना गर्ने हो भने आध्यात्मिक सिद्धि प्राप्त हुन्छ।
छिटो प्राप्त हुन्छ, यसमा शङ्का छैन।
ल, यही हो दशैं मनाउने मूल कारण, यही हो, साधना उपासनाका निमित्त मनाउनु पर्थ्यो दशैं, यही नै हो
दशैं साधना गर्ने, उपासना गर्ने र यसलाई देवीप्रति तदाकाराकारित चित्तवृत्ति भन्छन्। देवीप्रति पुरापुर समर्पित बनिसकेपछि त्यसमा अलिकति आध्यात्मिक शक्ति भनेर भनौँ, आन्तरिक शक्ति त्यसमा आउँछ।
है।
कुनै चिजको पनि जब उपासना गरिन्छ त्यसलाई बढी आफू त्यसमा तल्लीन भएर केही काम गरिन्छ भने भौतिक रूपमा पनि तल्लीन भएर कसैले हिसाबै गर्दछ भने हिसाबका सूत्रहरू दिमागमा चढ्छन्। त्यस्तै गरिकन भगवतीप्रति तल्लीन भएर, भगवतीप्रति तदाकाराकारित चित्तवृत्ति बनेर सम्पूर्ण कुरालाई बिर्सेर भगवतीको उपासना गर्ने हो भने आध्यात्मिक बलका साथसाथै एउटा मानसिक स्थिरता प्राप्त हुन्छ र आत्मबल बढ्दछ। तर त्यो गर्नको लागि शास्त्रको विधिलाई हामीले छोड्न भने हुँदैन।
तथापि दशैं त यतिखेर हेर्नुहोस् न, तास खेल्ने पर्व, घुम्ने पर्व, किताबहरू पढ्ने पर्व, उपभोग गर्ने पर्व, यो पर्वको रूपमा पो चर्चा भइराखेको छ नि त। दशैं भने के त भन्दा तास खेल्ने समय हुन्छ होइन, नयाँ नयाँ मासुका परिकार खाने, नयाँ नयाँ कुराको उपभोग गर्ने, पैसा बढी खर्च गर्ने, अरूलाई देखाउने पर्वमा सीमित भइराखेको छ नि त। कसले गर्दा यसो भयो?
यो के हो भनेदेखि अब समाजमा कोही त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले कुनै पनि पर्वको महत्त्व भनेर भनौँ, त्यसबाट पाइने लाभ भनेर भनौँ, त्यसको वास्तविकता भनौँ, त्यो नबुझ्ने मान्छेहरूले यसलाई अब बढी मासु मात्रै खाने, बढी मोजमजा गर्ने, बढी आफूले खर्च गर्ने यो रूपबाट हेर्नु भएको छ। अब हेरेका पनि छन् धेरै मानिसहरूले।
होइन, हेरेका मात्रै किन भनौँ, अलिकता तितै बोल्ने हो भने त दसैँ त्यसमा सीमित भइसकेको छ नि। अर्को पक्षको त कहाँ आयो दसैँ भनेपछि के देखाइन्छ? उपभोग गर्ने कुरा देखाइन्छ, खानेकुरा मात्रै हुन्छ।
यो कुनै पनि
यो साधनाको पक्ष र यहाँहरूले भने उपासनाको पक्ष कहाँ गयो त खोइ?
अब साधनालाई यदि छोडिदिने हो भनेदेखि, उपासनालाई छोडिदिने हो भनेदेखि देवीको शक्तिको भगवतीको महत्त्वलाई बिर्सिदिने हो भनेर भने दशैं के हुन्छ भने प्राणवन्त हुँदैन, बाहिरी आडम्बर मात्रै हुन्छ, यो जीवन्त हुँदैन।
जीवन्त हुँदैन, मृत हुन्छ।
यसले जुन दिन खोजेको जुन उपलब्धि हो त्यो मानिसले प्राप्त गर्न सक्दैन। यसबाट त के बुझ्नुपर्छ हामीले भनेदेखि शक्ति तत्त्व भनेर भनेको के हो, शक्तिको महत्त्व भनेको के हो, शक्ति भनेर भनेको के हुन्छ त भनेर भने ब्रह्मस्वरूपिणी भगवती हुन्। भगवती इन्द्र, ब्रह्मा, विष्णु, नवग्रह जे जति देवताहरू छन् ती सबैको यो भगवती के हुन् त भने आराध्या हुन्। त्यसैले हिमाचल सुता नाथ संस्तुते परमेश्वरी, हिमाचल सुता भनेको पार्वतीको नाथ भनेको शिवजीले पनि संस्तुता स्तुति गरिएकी भगवती हुन्। भगवान पशुपतिनाथको शिरमाथि पनि त्रिपुर सुन्दरीको पूजा हुन्छ। भगवान पशुपतिनाथले पनि यिनै आद्या जननी, यिनै ब्रह्मस्वरूपिणी भगवतीको आराधना गर्नुहुन्छ। त्यसकारणले दशैंको महत्त्व भनेको त आफूले भगवतीप्रति पूर्ण समर्पित बनेर उपासना गर्ने, त्यसबाट आफ्नो आध्यात्मिक चेतना बढाउने, त्यो चेतना अनुसार राष्ट्रको सेवा गर्ने, समाजको सेवा गर्ने, आफू बढी आध्यात्मिक दृष्टिकोणले सशक्त बन्ने, त्यो कुरालाई आज धेरै मानिसहरूले बिर्सिनु भएको छ। मासु बढी खाने, कत्रो खसी किन्ने, के गर्ने, कुन लुगा हाल्ने, कहाँ डुल्न जाने भन्ने यस्तो किसिमको अहिले जुन चलन आइरहेको छ यो दशैंको विकृति हो।
मा सीमित भएछ।
त्यस्तै गरिकन तीजमा पनि एक महिना अगाडिदेखि नै दर खाने, अब नाच्ने गाउने मात्रै, शिवजीको आराधनालाई छोडिदिने, व्रतको महत्त्वलाई नबुझ्ने यस्तो परम्परा अहिले देखिन आएको छ, जुन परम्परालाई हामीले परास्त गर्नु पर्दछ र हामीहरूले यसको वास्तविकता, यसको मूल मर्मलाई हामीले उजागर गर्न हामीले सक्नु पर्दछ।
मूल मर्मलाई उजागर गर्नु पर्दछ। व्यवहार त त्यसो हो भने दशैं निर्जीव भइसकेछ, यसको जीवन्तताको अन्त्य भइसकेछ।
अब त्यतिसम्म अलि त्यो त्यसको सङ्घारमा पुग्यो भनौँ।
त्यो अलिक बढी नै भने मैले।
होइन, त्यो भन्नुभन्दा एउटा झट्ट हेर्दा हो नै त्यही, अघि पनि कुरा आइसक्यो, निष्प्राण निर्जीव एउटा जीवन्त दशैं नभएर एउटा देखावटी, मूल मर्मलाई सबै ओझेलमा पर्यो, ती सबै चाहिँ ती अब यी पनि छन्।
यसको मूल मर्मलाई र यसका सहायक पक्षलाई प्रधान बनाइयो।
यो दशैंको बेला अब यसमा चाहिँ समय विभाजन गर्नुपर्छ। हामीले बिहानको समय, पूर्वाह्नको समयमा पाठ गर्ने, पूजा गर्ने, साधना गर्ने, अब जे जे गर्नुपर्छ, ध्यान गर्ने, मन्त्र जप गर्ने इत्यादि गर्ने। फेरि अरू बेला अथवा एक किसिमका मान्छेहरू यहाँ हामीसँग पिङ खेल्ने पनि त ठाउँ छ नि, किनभने मनोरञ्जन हाम्रो हरेक पर्वमा अध्यात्म साधनादेखि लिएर मनोरञ्जन गर्ने अवसर छन्।
होइन, ठिक छ, मनोरञ्जन गर्ने हुन्न भने होइन, मनोरञ्जनको सहायक पक्षलाई मूल र प्रधान पक्ष बनाइयो।
त्यस कारणले यो अहिले हो त्यो भयो,
मूल उपासना साधनाका पक्ष चाहिँ चर्चै हुन छाड्यो, गौण भए कुरै भएन भने त्यसै हुनुपर्ने हो भने त्यसै गरी मनाइदिउँ दसैँ, त्यसो होइन भने गर्नुपर्ने के हो त दसैँमा?
गौण भए होइन, त्यो हुने होइन, त्यसमा होइन हामीले के गर्नुपर्ने, यसको मूल मर्म नछोडिकन अब समयको अलिकति प्रभाव हुन्छ त्यसमा, हामी त्यति त हामी पनि बुझ्दछौँ नि। समयको अहिले चाहिँ यो होइन ग्लोबलाइजेसन भएको छ, यहाँको कुरा सारा संसार तत्काल पुग्छ, अन्तको कुरा तत्काल यहाँ आउँछ होइन, उहाँको फेसन यहाँ तत्काल आउँछ। तर हामी किन दसैँ यो आज मनाएको त होइन नि, हाम्रो त हजारौँ हजार वर्षदेखि मनाउँदै आएको जुन यो परम्परा हो, यो गौरवशाली परम्परा हो। संसारमा यस्ता पर्व पाइँदैन
यसलाई हामीले आडम्बरी परम्परामा सीमित पारिदियौँ कि?
हो। अब अहिले त अन्तर्मुखी र बहिर्मुखी दुई प्रवृत्ति हुन्छ मानिसको। अहिले के भने अन्तर्मुखी मानिसहरू चाहिँ हराएर जान थाले, बहिर्मुखी मानिसहरूको बोलबाला भयो। त्यसले गर्दा बहिर्मुखी घुम्न जाने मान्छेले प्रोग्राम बनाउँछ, पोखरा जाने कि अथवा यी नजिक काठमाडौँ भने नगरकोटमा गएर चाहिँ हेरिदिने होइन, चाहिँदैन, अरू बेला गरे पनि हुन्छ
ठिक छ, घुम्नलाई त दसैँकै समय चाहिँदैन, दसैँमा घुम्दा पनि हुन्छ, फेरि घुम्नै हुन्न भने होइन। तर दसैँको त्यो महत्त्व चाहिँ के?
होइन। त्यही होइन, यसमा
यो बेलामा चाहिँ के गर्नुपर्छ? घुमेर बिताउने हो कि पढेर बिताउने हो कि चलचित्र हेरेर बिताउने हो कि खाएर र तास खेलेर मात्रै बिताउने हो कि यसका अरू पनि पक्ष छन्?
होइन होइन केही मानिसहरूका प्रवृत्ति अनुसार, प्रवृत्ति त मान्छेका
मानिसको प्रवृत्ति नजाउन्, हाम्रो मूल पक्ष चाहिँ दसैँको के?
होइन होइन प्रवृत्ति अनुसार पहिलेदेखि हामीहरू सानै हुँदाखेरि पनि कोही मान्छे तास पनि खेल्थे, कोही मान्छे चाहिँ भाकाहरू गाउँथे। भाकै गाए पनि हामीले के भन्छ मालसिरी गाउँथ्यौँ यतिखेर पहिले होइन। अब फुलपाती आयो नि त, फुलपातीमा चाहिँ मालसिरी गाउने। अब त पहिल्यैदेखि दसैँ लागेपछि मालसिरीका त्यो नेपालीको एउटा मौलिक भाका, मौलिक धुन हो त्यो, अन्त पाइँदैन त्यो धुन गाउने जसमा भगवतीका महिमाकै वर्णन हुन्छ। अब त्यो कुरा छोडिए, अब गीत गाए पनि अर्कै खालका होइन, घुम्न गए पनि अब देवी स्थानमा गयो हुन्छ नि त, मनोकामना गए भयो, पाथिभरा गयो भयो, त्यसलाई टार्गेट गरेर जान सकिन्छ नि। तर त्योभन्दा पनि त्यहाँ गएर रमाइलो गर्ने भन्दाखेरि बहिर्मुखी प्रवृत्तिले अहिले दबाउँदै गएको छ। तर यदि त्यो गर्ने हो भने हाम्रो यसको साधना पक्ष जुन हामीले शान्ति दिन्छ अथवा यसले ऊर्जा दिन्छ, एउटा शक्ति दिन्छ, जुन बल दिन्छ भनेको छौँ नि, त्यो फितलो हुँदै जान्छ। त्यसले गर्दाखेरि मूल प्रवृत्तिलाई नछोडिकन, मूल साधनाको पक्षलाई नछोडिकन बाहिरी कुराहरू आफ्नो आफ्नो आवश्यकता, आफ्नो औकात अनुसार, आफ्नो कतिले उमेर अनुसार गर्लान्। कोही मान्छेले व्यापार गर्छन् यो बेला, अरू बेलाको व्यापार भन्दा यो बेलाको फर्स्ट आउँछ। त्यसो हुनाले कसैले अरू गर्छन्, तर मूल मर्म चाहिँ छोड्नु भएन।
ठिक छ, होइन?
त्यो हाम्रो निवेदन गरे त्यो
दसैँ मनाउँछु भन्नेहरूले चाहिँ दसैँ के हो भन्ने बुझ्नु पर्यो भन्ने कुरा हो।
पहिला त हो नि,
व्यापार गर्छु भन्नेले व्यापार गरे हुन्छ, घुम्न जान्छु भने दसैँमा घुम्न गए हुन्छ, पढ्नेहरू पढे हुन्छ, त्यो यसमा आपत्ति नै होइन।
हो
दसैँ मनाउँछु भनेर मनाउँदै गर्दा तास खेलेर मनाइरहेकोलाई दसैँ भन्ने होइन, अथवा यसको साधनाका पक्षलाई बिर्सेर दसैँ भन्ने।
त्यो होइन,
र दसैँको हरेक कुरा पनि पछिल्लो समय त विवादमा आइराखेको छ। यहाँहरूले गरेको निर्णय, पञ्चाङ्ग निर्णायक समितिले गरेका निर्णयहरू, साहित्यका कुराहरू विवादमा आइराखेको छ होइन। दसैँका साधनाका
होइन होइन। अब यो चाहिँ कुरा उठाएर हुन त अध्यक्षज्यू नै यही हुनुहुन्छ, विवादमा आएको छैन, विवादमा ल्याउने एउटा जबरजस्ती प्रयास गरिएको छ।
ल्याइयो प्रयास भयो ल। यही अलिकति यसमा पनि कुरा गरौँ।
जो फेरि यो यसमा आधिकारिक पक्षबाट आएको भए त हामी त्यसमा छलफल गर्थ्यौँ नि त। यो त हामीले पचासौँजना बसेर छलफल गरेर, शास्त्र हेरेर, पात्रो हेरेर, संस्कृति हेरेर, परम्परा हेरेर हामीले निर्णय गरे हुन्छ, त्यो अनि बल्ल प्रकाशित गर्छौँ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले त्यही हो, हामीले अन्तर्राष्ट्रिय निर्णय गरेको त्यो हामीले साहित्य दिँदाखेरि पहिले साहित्य नदी भएन भन्छन्, साहित्य माग्छन्, साहित्य दिन्छौँ।
अनि त्यसमै विवाद गर्छन्।
त्यसैमा चाहिँ एउटाले भन्छ उसको अनुसार मिलेन।
यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न होइन, हरेक कुरा विवादमा साहित्यदेखि लिएर पञ्चाङ्ग निर्णायक समिति दसैँका टिकादेखि लगाएका साहित्यहरू निकालेको हुन्छ, त्यसमै विवाद हुन थालेको छ पछिल्लो समय। अब यहाँ दसैँको मूल मर्म उपासना र साधनाको पक्ष कता हो, यस्ता पर्वहरूको सान्दर्भिकता र महत्त्वमाथि नै प्रश्नहरू आउन थाले। यसको वास्तविकताको बारेमा यहाँले अलिकता भनिदिनुहोस् त ल।
कुनै पनि कृत्य गर्दाखेरिमा शास्त्रले यो समयमा गर्नु, यो लग्नमा गर्नु, यो नवमांशमा गर्नु, यो योगमा गर्नु भन्ने शास्त्रले स्पष्ट किटान गरेको छ। र नेपाल पञ्चाङ्ग निर्णायक समितिले दशैंको साहित्य निकाल्दाखेरिमा ज्योतिषका सिद्धान्त विषयका विद्वानहरू, फलित ज्योतिषका विद्वानहरू, नेपाली परम्परा बुझेका मानिसहरू र तन्त्रमा पनि केही अभ्यास भएका मानिसहरू र धर्मशास्त्रीहरू सबैलाई राखेर हामीले यो निर्णय गरेर यो ज्योतिषको साहित्य निकालेको हौँ। र एउटा कुरा के हुन्छ भने साहित्य भनेर भनेको त्यो दिनमा त्यो कृत्य गर्नको लागि, चाहे टीका लाउन भनौँ, चाहे केही काम गर्न भनेर भनौँ, बढी उत्तमोत्तम समय कुन हो भनेर निर्धारण गर्नु नै त्यो साहित्य हो।
सही त हो।
त्यो साहित्यलाई हामीहरूले लग्नको दृष्टिकोणले, नवमांशको दृष्टिकोणले, योगको दृष्टिकोणले र धर्मशास्त्रमा बताइएका विभिन्न दृष्टिकोणहरूलाई एकदम विचार गरेर हामीले निर्धारण गरेको साइत हो। अब यो साइतमा पहिलो कुरा साइतको पनि मर्म हुन्छ। यो साइतको मर्म भनेर भनेको के भने त्यो बेलाको शुभ लग्न, त्यो बेलाको समय हो र यसलाई विजय यात्राको रूपमा पनि स्वीकार गर्ने केही मानिसहरू अहिले देखिनुभयो। यो विजय यात्राको कुरा होइन। जस्तो हामी सप्ताह लगायौँ, नवाह लगायौँ भनेर भने त्यो देवताको प्रसाद हामीले लगाउँदछौँ र त्यस्तै गरिकन 9 दिनसम्म हामीले भगवतीको पूजा आराधना गऱ्यौँ भनेर भने के भनेको छ भने प्रातरावाहय देवीं प्रातरेव प्रवेशयत प्रातः प्रातश्च सम्पूज्य प्रातरेव विसर्जयत। बिहान नै भगवतीको आराधना गर्नु, बिहान नै भगवतीको प्रवेश गराउनु, बिहान बिहानै पूजा गरेर अनि बिहान नै भगवतीको विसर्जन गर्नु भनेर लेखेको छ। र हामीहरूको नेपालमा नक्षत्र प्रधान भन्दा हामीहरूको तिथि प्रधान हुन्छ। त त्यसो भएको हुनाले हामीहरूले यसलाई राम्रो मुहुर्त पारेर देवीको विसर्जन गरेर विसर्जन गरिसकेपछि अनिखरि प्रसाद ग्रहण गर्ने, अलिकति समय पर्खेर प्रसाद ग्रहण गर्ने, त्यो कुरालाई विचार गरेर सबैको सरसल्लाह, सबैको चिन्तन मननको एउटा निष्कर्षको रूपमा नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो विजयादशमीको दिन भगवतीको प्रसाद ग्रहण गर्ने र भगवतीको त्यो 9 दिनसम्म पूजा गरेको त्यो के भनौँ अब जमरा लगाउने, प्रसाद लिने, त्यो साहित्य निर्धारण गरेको हो। यसमा हामीहरूले ज्योतिष, धर्मशास्त्र, तन्त्र, हाम्रो परम्परा सम्पूर्ण कुरालाई विचार गरेर हामीले साहित्य निकालेको हो। र कोही मानिसले यो साहित्यमा म गर्न सक्दिनँ भनेर भनेदेखि अब कसैलाई कुनै ड्युटीमा जानु पर्ला, कसैलाई अब प्लेनको टिकट होला, कसैको केही होला भनेदेखि बिहान नै विसर्जन गरेर जान पनि सक्नुहुन्छ। साहित्य भनेर भनेको के हो त भने जस्तो एउटा उखु छ, उखु त सबै के छ, गुलियो छ, तर त्यो गुलियो उखुको पनि कहाँनिर सबैभन्दा बढी गुलियो छ भने जस्तै यो विजयादशमीको दिन पनि हामीले प्रसाद ग्रहण गर्नको लागि कुन सबभन्दा उत्तम समय छ, उत्कृष्ट समय छ,
उत्कृष्ट समय भनेको यो पञ्चाङ्ग निर्णायक समितिले त अहिले तय गरेको साइटमा विवाद नगरौँ, यही हो कुरो, यसलाई अपनाइन्छ।
यही नै हो कुरो। हामीले यो शास्त्र विचार गरेरै हामीले यो साहित्य निकालेका हौँ।
हजुर। ल अब साइटको विषय त यही भइहाल्यो, केही विवाद आएको रहेछ, यो उहाँले पनि भन्नुभयो ठ्याक्कै त्यो समयमा गर्दा राम्रो, उत्तम भनौँ न, अन्त अरू समयमा गर्दा पनि राम्रो भइहाल्छ, नराम्रो भन्ने कुरो त छैन।
उत्तम होइन, भगवतीको प्रसाद कसैले अब टाढाबाट आउने मान्छे रहेछ भनेर भनेदेखि उनले के अब साहित्यमा लाउन सकेन भनेर भनेदेखि अर्को समयमा पनि नलाउने र लाउन सकिन्छ होइन।
यहाँ त कोजागत पूर्णिमाको दिनसम्म लगाउने चलन पनि छ फेरि।
यो त कोजाग्रत पूर्णिमाको मतलब के हो भनेदेखि यो विशेष पर्व, विशेष उत्सव, यो पनि देवी याग हो, यो पनि एक किसिमको यज्ञ हो। पहिले पहिले पनि यज्ञ भएपछि त्यो यज्ञ भएको स्थलमा धेरै कन्याहरूले नाच्थे, गाउँथे, त्यहाँ अनेक किसिमको शास्त्रार्थ हुन्थ्यो, त्यहाँ अनेक किसिमका सङ्गीतका कुराहरू हुन्थे, आफ्नो संस्कृति अनुसारको नाचगान हुन्थ्यो। त्यसकारणले अब यो हाम्रो के हो त भनेर भने परम्परा र संस्कृतिको यो परिचायक यो चाड हो। त्यो बेलामा पनि नाच्ने गाउने सबै थोक गर्थे र त्यो अब यो विशेष चाड भएको हुनाले यसको प्रसाद सबैले लाउन पाउन्। कोही मान्छे दशमीको दिन अब विदेशमा रहेछ, अब के अरे प्लेनको ढिलाइ भयो अथवा कुनै टाढा चाहिँ नि के अरे गाउँमा बसेको रहेछ, बस बिग्रेर आउन सकेन भनेर भनेदेखि पनि विशेष चाडपर्व भएको हुनाले प्रत्येक यो यज्ञको चतुर्थी हुन्छ र एकादशीको दिनदेखि लिएर 4 दिन यो पूर्णिमासम्म यो यसको चाहिँ कहिले चतुर्दशी पर्छ, कहिले पूर्णिमा पर्छ, त्यसमा चतुर्थी हुन्छ र त्यताबाट अखिल बलिपूर्ति भनेर भनिन्छ। त्यो अखिल बलिपूर्तिको दिनसम्म त्यो भगवतीको प्रसाद राखेर यो विशेष महत्त्व भएको हुनाले मानिसहरूले त्यो साइतैमा लगाउनु पर्छ भनेर भन्ने होइन, जहिले पनि लगाउन सक्नुहुन्छ।
भनेको अनावश्यक रूपमा आएको विवाद रहे।
तर के हो त भनेर भने त्यो दिनमा पनि सबभन्दा उत्कृष्ट बढी फल दिने, बढी विशेषता भएको त्यो समय कुन हो त भन्दाखेरिमा त्यो भने साइत हो, जुन हामीले 11:02 अहिले दिएका छौँ।
2 मिनट भनिदिनु भएको छ। ल, अनावश्यक विवादहरू आएका रहेछन् होइन त, मूल पक्षमा बहस नगर्ने होइन, दशैंको अथवा साहित्यकै विषयमा।
त्यही फेरि त्यसैको त हामीले लेखिदिने पनि गरेका छ, यो टिकाको साइत अनिवार्य होइन, अनि अनुकूलता अनुसार गर्न लगाउन मिल्छ भन्ने पनि हामीले त्यहाँ सूचना गरिरहेको छ। पञ्चाङ्ग निर्णायक समितिले पनि निर्णय नै गरेको छ। अब त्यस्तो कुराहरूलाई फेरि आधिकारिक व्यक्ति, अलिक बुझेको व्यक्तिले विवाद गर्दा रमाइलो पनि हुन्थ्यो, किनकि उसले तर्क ल्याउँछ। कुरो बुझ्दै नबुझेको मान्छेले जसले पात्रो राम्रोसित हेर्दैन ऊ मान्छेले चाहिँ कुरा झिकेछ क्या, अनि समस्या त्यहाँ हो।
किन आयो होला त यस्ता दशैंका सन्दर्भका विवादहरू?
अब यो त्यसमा मान्छेको आग्रह छ, कसैले दसैँमाथि नै टार्गेट गरिरहेछन्, त्यो कुरा होइन, यो कुरा त स्पष्ट छ नि, यसमा लुकाउनु पर्ने कुरो केही छैन। कसैले दसैँ मनाएकै मन परेको छैन होइन। अब हामीले भन्छौँ सबै नेपालीको दसैँ हो, कहाँ दसैँ हो सबै नेपालीको? हामीले कहाँ पिङ खेल्नेलाई कसले रोकेको छ? त्यो पनि एउटा दसैँको अङ्गै हो पिङ खेल्ने पनि होइन। अध्यात्म साधना चण्डीपाठ गर्ने सबै चाहिँ देवी मन्दिरै जाने मात्रै होइन नि, त्यहाँदेखि लिएर पिङ खेल्नेसम्म छ, रमाइलो गर्ने ठाउँ पनि छ।
ठिकै छ, सबै नेपालीको दशैं हो, तथापि कसैले म चाहिँ मेरो चाहिँ दशैं होइन भने पनि त्यो उसको अधिकार छ, होइन भने त के गरौँ होइन।
त्यसलाई हामीले कर कहाँ लगाएको छ? कसैलाई कर पनि त लगाएको छैन, कसैलाई कर लाउने कुरो पनि भएन।
होइन, कसैलाई कुनै चिज, गाईको दुध पनि मलाई मन पर्दैन भनेर कसैले भन्छ भने हामीलाई भन्नु केही पनि छैन। तर जसले जति दशैंको आलोचना गरे तापनि यो साधना पक्षसित यसको सम्बन्ध छ, यसको आध्यात्मिक पक्षसित सम्बन्ध छ र यसले सामाजिक सद्भाव, माया, प्रेम र एउटा पहिलेको वैमनस्यलाई हटाएर नयाँ किसिमको प्रेम, नयाँ किसिमको माया, नयाँ किसिमको सम्बन्ध गाँस्नलाई पनि यो दशैंले ठुलो सामाजिक भूमिका खेलिरहेको छ।
सामाजिक भूमिका खेलिरहेको छ भनेर अपेक्षा गर्दा गर्दै पनि दशैंले जसरी सामाजिक सम्बन्धलाई बलियो बनाउने भूमिका खेल्ने गर्थ्यो इतिहासमा, त्यो पनि कमजोर भएको वास्तविकता पनि छ। फेरि त्यसलाई बलियो बनाउनु पनि पर्ला। उदाहरणका निमित्त टिका लाउन जाने कुरामा बढी उपहार लैजानका निमित्त तनाव हुने र टिका लाएर दिनेले दक्षिणा दिनेका निमित्त तनावमा सीमित भएको छ यो कुरा नि।
यो सब
यस्ता विषयहरूमा चाहिँ म अलिकता यहाँलाई रोकेर उहाँलाई अलिकता समय दिन्छु है त।
ठिक छ।
यस्ता विषयहरूमा चाहिँ यदि यस्ता पर्वहरूप्रति कसैबाट खतरा छ भने विरोध गर्नेबाट होइन कि अभ्यास गर्नेहरूले गलत अभ्यास गरेका कारणले खतरा छ, होइन र?
यो यस्तो हो, यहाँ के भने यो एउटा नेपालमा हामीले धेरै भोगेर आइसक्यौँ नि त, हामीले धेरै देख्यौँ। जसले दसैँको विरोध गर्यो, कसले गर्यो पहिले?
विरोध नै गर्न पाइन्छ,
होइन, विरोध गर्न पाइन्छ, विरोध गर्न पाइन्छ, तर त्यसको पनि सीमा हुन्छ।
पाइन्छ होइन, त्यो सही अर्थमा हुनु पऱ्यो पनि।
अर्काले हामी कसैको विरोध गर्दैनौँ। संसारमा कति पर्व छन्, कति सम्प्रदाय छन्, हामीले कसैको गरेको छ आजसम्म? तर अरूले किन हाम्रो गर्नु पर्यो भने त्यो पनि गर्ने आधिकारिक व्यक्ति मैले गर्नु पाएँ, उहाँले दसैँको बारे के कसरी दसैँ मनाउने त हामीले भन्ने हो नि त। यो बाहिरको जो दसैँ नै मान्दैन उसले दसैँको व्याख्या गरिरहेछ होइन।
त्यो त नजानेर अबुझले भनेको कुरा रह्यो।
अबुझले भन्ने एउटा कुरा, एउटा इन्टेन्सनल गलत बदनियतपूर्वक भन्ने एउटा, र यसमा पनि समाजका तथाकथित अगुवा केही छन्, अगुवा हुँ भन्ने छन्, तिनीहरूले यसमा चाहिँ जहिले पनि अब दसैँ आयो बलिको विरोध गर्न थाले, उनीहरू 12 महिना चुप लगाएर बस्छन्।
भन्ने।
पात्रो निस्क्यो हाम्रो कहिले दसैँ कहिले आउँछ भने सबैलाई संसारलाई थाहा छ। तर जब दसैँ आयो नि, दसैँ आउनुमा 2-4 दिन 5-7 दिन अगाडि त्यसमा किचोलो निकाल्ने, अब टिका लाउनु कोही रात के भन्छन्। अब मैले त्यसको एउटा मात्र उदाहरण पेस गर्छु। जस्तो यसको सबैभन्दा पहिले पहिले जब अलिकति यो बहुदल आउने परिस्थिति बन्यो हाम्रो त्यतिखेर त गोरेबहादुर खपाङ्गी, उहाँ दिवंगत भइसक्यो, उहाँलाई भन्नु केही छैन। उहाँ दसैँको सबभन्दा विरोध गर्ने नेतृत्व होइन, अनेक सङ्गठन गरेर पर्चा बाँडेको मैले पहिलोपटक उहाँले पर्चा बाँडेको भेटेको हो। पछि संयोगले मैले उहाँलाई दसैँकै दिन टिका लगाइदिने अवसर पाएँ, रातो टिका। टिका लगाउँदा मैले सोधेँ, तपाईँ त दसैँको कुनै दिन त धुमधाम विरोध गरेर हिँड्नुहुन्थ्यो, पर्चा निकालेर हिँड्नुहुन्थ्यो। उहाँले के भन्नुभयो? उहाँले भनेकै सौदा, दसैँ त मनाउनु पर्छ नि हामीले। ल
विरोध चाहिँ किन गरे रहेछन् त?
एउटा हाँसो होइन, विरोध चाहिँ अब के भने केही विरोधको लागि विरोध केही अब त्यति गरेर अलिक चर्चामा येन केन प्रकारेण प्रसिद्ध पुरुषो भवेत्, त्यस्तो पनि मान्छेको अब अथवा अरू निहित कारण छन्।
विरोधका लागि विरोध।
अब फेरि यहाँ त कसरी चाहिँ चल्छ नेपालका संस्थाहरू, नेपालको राजनीति, यो संसारलाई थाहा छ नि त,
दशैंको आध्यात्मिक पक्ष, यसका शास्त्रीय र उपासना र आराधनाका पक्षहरू होइन, साधनाका पक्षहरू आवश्यक छन् मानव जीवनलाई भने कसैको यस्ता खालका विरोधले कमजोर हुने पनि होइन होला।
होइन हुँदैन।
तथापि यदि यो पर्व कमजोर हुन्छ भने यसको मूल मर्मलाई अभ्यास गर्नेहरूले बिर्सिदिए भने यो कमजोर हुन्छ।
अनि हामी
हामीले त एउटा आडम्बरमा मात्रै सीमित राख्यौँ भने यस्ता पर्वहरूको महत्त्व हराउँदै जाने होला होइन।
त्यस कारणले आडम्बर होइन। अब एउटा खुसीको कुरा पनि छ, खालि होइन उतापट्टि नजाउँ। जस्तो अहिले संसारमा दसैँ मनाइन्छ,
तपाईँ त अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सभापति हुनुहुन्छ होइन? के छ अन्तर्राष्ट्रिय स्तरमा दसैँ चाहिँ नेपालीहरू जहाँ जुन मुलुकमा गएका छन् त्यहाँ मात्रै मनाइरहेका छन् कि अरूले पनि यसलाई अङ्गीकार गरेको अवस्था के छ?
हजुर, अरूले भनेको अब हाम्रो अब सनातन हिन्दूको हैसियतले भारतबाट गएका धेरैले विभिन्न ठाउँमा, नेपाली नै सबै ठाउँमा पुगिसके र जहाँ जहाँ नेपाली एउटा सानो समाज बन्यो होइन, 20-50 जनाको पनि भयो भनेदेखि उनीहरूले सामूहिक रूपमा जमरा राखेका छ धेरै ठाउँमा, मैले आफ्नै आँखाले देखेको छु।
हजुर।
र उहाँहरूले सामूहिक रूपमा दसैँ मनाउँछ। र खुसीको कुरा त्यहाँनिर के छ, त्यहाँ फेरि यी नारा आउँदैन, त्यहाँनिर किन मान्ने, न सेतो र रातोको कुरा आउँछ त्यहाँ, सेतो टिका र रातो टिका कुरा आउँछ
सबै एक छन् त्यहाँ चाहिँ, एक छन् सबै है त्यहाँ चाहिँ। ल त्यहाँ नि साइट निकालिदिनु भयो होला नि त, जस्तै अमेरिकामा बस्ने नेपालीहरूको लागि चाहिँ कति बजे यो?
होइन। बजेट त्यो हामीले एउटा यसको सैद्धान्तिक कुरा के हो भने त्यो हामीले भनेको अब त समिति छ, त्यसमा पनि 20-40 जना मान्छे बसेर छलफल गरेर महिनौदेखि छलफल गरेर अब फेरि माग्नुहुन्छ उहाँहरूले सायद कतिखेर हो, मागेपछि दिनु पऱ्यो, समितिले छलफल गरेर हामी दिन्छौँ, पात्रै निकालिदिएका छौँ कति देशको हामीले, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्ता ठुल्ठुला कैयौँ देशहरूको हामीले पात्रो पनि निकालेर बनाएका छौँ, पठाएका छौँ। अब साइज चाहिँ दसैँमा कति होला भनेर अब भनेपछि माग आयो, हामीले साइज निकालेर पठायौँ, समितिले निर्णय गरेर त्यहीको सूर्योदयमा, यहाँको सूर्योदय त भएन नि त, अमेरिका भनेर 11-12 घन्टा फरक छ समय, यहाँको सूर्योदय गर्दा गर्दा उहाँ त राति हुन्छ, यहाँको उज्यालो हुँदा हुँदा राति भइसकेको हुन्छ, उहाँ राति हुँदा यहाँ उज्यालो भएको हुन्छ।
भएन, फरक छ।
अब उहीको सूर्योदयलाई आधार मानेर हामीले साहित्यहरू दिएका छौँ, त्यसमा पनि छलफल गरेर होइन, त्यसका जुन जुन मुख्य आधारहरू त्यो आधारहरू तय गरेर, त्यो पनि हामीसँग सीमित समय हुन्छ, कति हुन्छ भने त्यसमा विवाद छैन भन्दा पनि त्यहाँ पनि कोही कोहीले त बिचौलो निकालिहाल्छ एकाध, तर जे होस् यसले धेरै मात्रामा उहाँहरूलाई सहज भएको छ।
त्यसरी गर्नुभएको छ। यसमा चाहिँ विवाद छैन होइन त? अन्तर्राष्ट्रिय उसमा त। ल।
र यही समयमा कोही कोहीले भन्छ अब फेरि दिनै फरक परेको छ, फेरि त्यो अमेरिकाको यसपटकै भयो भनौँ न त कहिलेकाहीँ पर्छ, किन तिथि समय सँगसँगै लाग्यो भने पनि यहाँ राति लाग्यो उहाँ बिहान भयो, अनि त उहाँ अहिले दिनु पर्यो, ल हेर्नु।
ओ। आहा।
त्यसले गर्दाखेरि के भयो त भने अघिल्लो यहाँ हाम्रो 24 तारिक छ भने उहाँ 23 तारिकमा छ अमेरिका र क्यानाडामा।
आहा।
त्यसले गर्दा अलिअलि विवाद त हुने नै भए तैपनि त्यो सङ्लिएर गएको छ र मानिसहरूले टिका लगाउने त्यो पात्रोलाई अनुसरण गर्ने परिपाटी अहिले बढेको छ। त्यो एक प्रकारले दसैँ विस्तार भएर गएको छ, हरेक मन्दिरमा लगेका छन्, दसैँ पर्व बोकेर गएका छन्,
जहाँ पुगेका छन् नेपाली त्यहाँ लगेका छन् दसैँ। ल दसैँ पर्वको कुरा गर्दा बलि प्रथाको कुरा अलिकति उपयोग थियो, रातो टिका र चामलको प्रयोगको कुरा पनि, अक्षता लगाउने विषयमा पनि होइन। अब बलिकै कुराकानी गर्दा चाहिँ दसैँ साधना उपासना मनभित्रको विकृतिहरूको बलि दिने चाडको रूपमा मान्दै गर्दाखेरि हामी भौतिक रूपमा बलि दियौँ, काम क्रोध मोह मद मात्सर्यको अन्त्य गर्ने भन्दा पनि बोको काटेर हाँगा काटेर होइन मात्रै यसलाई सीमित बनायो भन्ने आलोचना पनि हुने गरेको छ नि त होइन। के हो त यसको वास्तविकता चाहिँ के हो त? हामीले प्रतीकात्मक रूपमा मनभित्रका विकृतिहरूको बलि दिनुपर्ने हो कि बाह्य जगतको एउटा भौतिक पशुको बलि दिएर मनाउनु पर्ने हो त दसैँ?
बलि भनेको के हो भने वास्तविक रूपमा बलि भनेको खाद्य पदार्थ हो,
खाद्य पदार्थ हो।
खाद्य पदार्थ हो। जस्तो खिचडीको बलि हुन्छ, पायसको बलि हुन्छ र अरू अब अरू विभिन्न जस्तो खिचडी अनिखरी अब खिर भातकै पनि बलि हुन्छ, दही चिउराकै पनि बलि हुन्छ।
मासुकै हुन्छ।
त्यसकारणले बलि भन्दाखेरिमा बोका राँगो काट्ने यी मात्रै बलि होइनन्, बलि ती पनि हुन्। र बलिको दुईटा पक्ष छ। एउटा यहाँले अघि व्यक्त गर्नुभएको जस्तै काम, क्रोध, लोभ, मोहलाई हामीहरूले बलि दिने, त्यसको अधीनमा नभएर त्यसलाई जित्न सक्ने, त्यसको नाश गर्ने त्यो बलि हो। र अर्को भौतिक रूपमा पनि अब बलि हुन्छ। अब त्यो भौतिक बलि भनेर भन्दा यो काम, क्रोध, लोभ, मोहलाई जित्ने जुन बलि हो त्यो उत्कृष्ट मानिन्छ। त बलिको विषयमा अब के हो भनेदेखि शास्त्रमा बलिको उल्लेख गरिएको छ, तर त्यो बेलामा बलि दिने जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू ठुलो साधक हुनुहुन्थ्यो, उहाँहरूमा धेरै मन्त्र सिद्धि थियो। बलि दिँदाखेरिमा बलि दिने जुन जन्तु हो त्यसलाई निश्चेष्ट पनि गराउन सकिन्थ्यो, त्यसलाई चेतनाविहीन गराउन पनि सकिन्थ्यो। र शास्त्रीय रूपबाट बलि दिँदाखेरिमा अहिलेको जस्तो जुन विकृति हो त्यो विकृति त्यो बेलामा हुँदैन थियो। र कालक्रमले गर्दाखेरिमा अब त्यो बलिको विधिपूर्वक बलि दिने, विधिपूर्वक त्यसको काम गर्ने अहिले निस्केनन्। अहिले त यो बोको कति धार्मिको छ, यो कति मासु छ यसको भनेर बलि दिने कुरा आयो। र शास्त्रीय रूपमा बलिको कतै निन्दा गरिएको छैन। समाम शास्त्री स्वैरम पललमपि मार्जारमसिते भनेर भन्छ। बलिको धेरै छ, छागमपि वा पनि भनेर भनिन्छ। त त्यसकारणले यसमा पनि धेरै विकृतिहरू अहिले आएका छन्। त्यो विकृतिहरूलाई हामीहरूले अलिकति पन्छाउनु चाहिँ पर्छ। तर विधि को विषयमा, विधि भनेको अब बलि भनेर भनेको एउटा हिंसा हो र कैयौँ मानिसहरूले भन्छन् यो हिंसा भन्छन्। त हिंसाको परिभाषा उपनिषदले के गरेका छ भने तत्र हिंसा नाम मनोवाक्काय कर्मभि सर्वभूतेषु क्लेश जननम हिंसा। मनले, वचनले, कर्मले, मनोवाक काय कर्मभि, कर्मद्वारा कसैलाई दुःख पुर्याउनु नै के हो त भने हिंसा हो। यो उपनिषदले गरेको परिभाषा हो। त त्यसकारणले बलि नगर्दैमा मैले हिंसा गरेको छैन भनेर कसैले पनि भन्न मिल्दैन।
हुँदैन। तथापि बलि त हिंसै हो, फेरि पनि यो हत्या हो।
बलि त हिंसै हो, तर शास्त्रीय जुन यज्ञार्थै पशव श्रेष्ठा स्वयमेव स्वयंभवा तस्मात् के प्रदानेन भनेर भन्छ। के अरे यज्ञार्थम पशव श्रेष्ठा स्वयमेव स्वयंभवा, यज्ञकै निमित्त पशुहरू उत्पन्न भएको भनेर भन्ने पनि शास्त्रको पाइन्छ। तर यसमा पनि शास्त्रीयता र त्यताबाट यसको वास्तविकता बुझेर यो हुनुपर्दछ। यो बलिको अहिले जुन विकृति आएको छ, विकृति र अशास्त्रीयता भनेर भने यसमा पनि रहन हुँदैन।
भनेपछि दशैंमा पनि यो बलिको अहिले शास्त्रीय मान्यता अनुसार नगर्ने हो भने यो ठिक भएन, यो ढङ्गको बलिको अन्त्य हुनुपर्छ।
अब यसमा धेरै कुरा छन्। यो किनभने बलिको बारेमा अहिले होइन, हजारौँ वर्ष अगाडि पनि छलफल हुन्थ्यो। किन यो दुई तिनवटा प्रवृत्ति त पहिलेदेखि नै छन् नि होइन। दैवी प्रवृत्ति, आसुरी प्रवृत्ति आजको होइन नि त। मधुकैटभको पालामा पनि थियो, विष्णुले उसको वध गर्नु परेको थियो। त्यहाँदेखि लिएर आजसम्म त्यो एउटा तत्त्व, एउटा त्यो पक्ष छँदैछ। अब बलि भनेर जसलाई खास गरी पशु बलिको कुरा भनौँ न अहिले, अब त्यो के भन्छ भने एउटा स्पष्ट चाहिँ के छ भने मांसासनम ए कुर्वन्ति तै कार्यम पशु हिंसनम। जो मांसाहारी छ उसले अनिवार्य रूपमा बलि दिनुपर्छ, पशु हिंसा गर्नैपर्छ। किनभने देवान पितृन समभ्यर्च खादन मांसम न दोष भाग, जथाभावी मासु खानु हुँदैन थियो। अहिले जति मासु खाइन्छ एकादशी पूर्णिमा औँसीमा जथातथै हामी देख्छौँ नि, यो चाहिँ जघन्य पाप हो।
तर प्राकृतिक हिसाबले त मानिस मांसाहारी होइन।
होइन, मांसाहारी होइन, मानिसले त प्रसाद
तपाईँले भनेको कुरो त मांसाहारीहरूलाई लाग्ला, जो मासु खाएर बाँच्ने जीव जन्तुहरू छन्।
त पहिले मासु छोड्नु पऱ्यो नि त। पहिला नम्बर 1 त सबभन्दा सिम्पल
त्यो त पहिला मानिस प्राकृतिक हुनु पर्यो, मान्छे प्राकृतिक रूपमा त मांसभारी होइन।
हो, त्यो नै छैन। र जसले अहिले बलिको विरोधको जब यहाँले कुरा गर्नुभयो, उठाउनुभयो सुशीलजीले, सबभन्दा त कसले गर्छ? जो सबभन्दा बढी मासु खान्छ। मासु मात्रै खाँदैन, जेको पनि मासु खान्छ।
ठिक छ,
हामी त मासु भनौँ न यस्तो भन्छौँ होइन, विरोध गर्ने गर्छन्, हाम्रो प्रचलन परम्परा छोड्न हुँदैन।
विरोध गर्न दिउँ, विरोध गर्नेहरूलाई गर्छन्।
कसैले खुसीले बलि गर्दैन, त्यो अर्कै कुरा हो। तर पशु हिंसा होइन, यज्ञको निमित्त गरिएको हिंसालाई अहिंसा भनिएको छ
जस्तै अष्टमी नवमीमा घर घरमा बलि दिने जुन चलन छ, पछिल्लो समय घट्या भन्ने पनि छ, अनि यो चाहिँ ठिक हो कि बेठिक हो?
बढी हो होइन। वर्षैभरि मासु खाएपछि त्यो बेला घटाएर के अर्थ भयो र भने, मासु सधैँ खाइरहेछन् मान्छेले, मासु खाएर होइन
त्यो त हो, तथापि तथा होइन, मासु खानु एउटा कुरा हो, दसैँको नाममा त्यो अबोध पशुलाई मारेर भगवान्लाई चढाएँ भन्ने नाममा मासु खानु चाहिँ के हो? यो शास्त्रीय मान्यता अथवा धार्मिक मान्यताभित्र पर्छ?
होइन होइन। पहिले पहिले के भने
एकातिर अहिंसा परमो धर्म पनि भन्ने व्यवहार त त्यसो पनि गर्ने।
अहिंसा परमो धर्म नै कुरा, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च भनौँ न पुरा। यहाँ त अहिले धेरै जसो मान्छेले खास गरी पण्डितु भन्नेले के भन्छ, अहिंसा परमो धर्म। महाभारत युद्ध किन भयो त र कसले गरायो? भगवान् कृष्णले गरायो, जहाँ लाखौँ मान्छे मरे। यो धर्म हिंसा हो, त्यो अर्जुनबाट गराइयो हो।
त्यो धर्म ठिक छ, त्यो धर्म हिंसा हो। पशु मार्नु चाहिँ के हो?
धर्म हिंसा, धर्म रक्षार्थ हिंसा, धर्मार्थ हिंसा, धर्म हिंसा।
पशुको हत्या चाहिँ के हो दसैँमा? ठिक छ, त्यो बुझेँ।
धर्म बचाउन कसैले हिंसा गर्छ भने, परम्परै बचाउन कसैले हिंसा गर्छ त्यसलाई हिंसा भनिँदैन, अहिंसा।
पशुको हिंसा गरेर धर्म त बच्दैन।
पशुको हिंसा गरेर बच्दैन, तर मासु खाएर झन् बच्छ त। सधैँ मासु खानेले त्यो सोच्नु पर्यो पहिला। हामी सधैँ, म त सधैँको शाकाहारी, त्यस कारणले मलाई यो भन्नु चिन्ता छैन, म त शास्त्रको कुरा गर्ने, शास्त्रमा के लेखेको छ होइन, यस्मिन अश्वास, वेदैदेखि कुरा गरौँ न, तलको कुरा किन गर्ने, त्यो पुराणको एउटा छ्यासुसो कुरा मात्र किन गर्ने, वेदबाट जाउँ।
त्यही त, त्यही शास्त्रकै कुरा गरेँ।
हाम्रो शुक्ल यजुर्वेद, यस्मिन अश्वास ऋषभा रेखावास उक्षाणो बसा मेखा अवशिष्टास आहुता किलालपे सोमपृष्ठाय वेदसे मतिम जनय चारु मग्नये।
जाउँ।
त्यो अग्निलाई खुसी पार्न जति अब अरू बलिको साथसाथै ती बाँझा छन् भने, भेडाहरू छन् भने त्यो सबलाई ल्याएर आउ गर, अग्नि खुसी हुन्छ। अग्नि खुसी नभइकन हाम्रो चाहिँ कामना पनि पूर्ति हुँदैन इत्यादि चाहिँ वेदले भन्या भने ती कुरालाई चाहिँ फेरि अर्थको अर्थ लगाइदिने। त्यो काम क्रोध मलाई हामीलाई पनि थाहा छ, त्यो कुन मान्छेले चाहिँ काम क्रोध जितेको छ र त्यो कुरा भन्दछ, त्यसले त्यो भन्ने मान्छेले जितेको छ।
होइन, जित्ने अभ्यास गर्ने र साधना र आराधना गर्ने पर्व हो नि त यो।
जित्ने गर्ने पहिला पहिला बलियो के पहिला सात्विक हुनुहोस् न। पहिले त के भन्छ, ब्राह्मणले त बलि नै नगर्नु पनि भनेर लेखिएको छ कति ठाउँमा। ब्राह्मण भनेको के हो? त्यो ब्रह्म ज्ञान अथवा त्यो चरित्र भएको, उसले एक वाक्य अशुद्ध असत्य बोल्नु भएन, खान पान व्यवहार सारा कुरा उसका चाहिँ तरवारको धार जस्तो हुन्छ।
भएको। त्यसो गर्नेहरू चाहिँ ब्राह्मण हुन्छन्।
त्यसो गर्ने ब्राह्मण हुन्छ।
ब्राह्मणले त्यसो गर्नुपर्छ होइन कि त्यसो गर्न सक्ने चाहिँ ब्राह्मण हुन्छन् भनौँ न।
अब त्यसमा पनि ठुलो शास्त्र छ, त्यसमा पनि अब के भने ब्राह्मण को हुन्छ, जन्मले हुन्छ कि कर्मले हुन्छ कि भन्ने कुरा पनि ठुलो आज होइन पनि हजारौँ वर्षदेखि चलेका यी प्रश्नहरू हुन्।
हो, कर्मले हुन्छ, वेदले भनेको छ नि होइन।
त्यस कारणले के भने पहिले सात्विक हुने प्रयास गर्नुहोस्। शाकाहारी पहिलो चढ शाकाहारी, त्यहाँबाट सात्विक, सात्विक मान्छेले गर्दै गर्दैन।
दसैँले चाहिँ हामीलाई के अभिप्रेरित गर्यो? शाकाहारी हुन अभिप्रेरित गर्यो कि मांसाहारी?
शाकाहारी मान्छे गर्नुहोस्। दसैँले प्रेरित भने त आफ्नो परम्परा बचाउनुहोस्, आफ्नो साधना गर्नुहोस्, आफ्नो शक्ति आर्जन गर्नुहोस्, त्यसको लागि प्रेरणा गर्यो। अब हामीले यसलाई चाहिँ हामीले बङ्ग्याएर अन्त अन्त लगिदियौँ होइन, होइन, हामीले भनेको हाम्रो अहिलेको समाजले बङ्ग्याएर अन्त लगेको मात्रै हो, तर यो त गर्नु भएन नि, हामी अलिकति अन्तर्मुखी हौँ न।
नबङ्ग्याउँ कुरा आलोचनात्मक पढ्न त हजुर।
त दसैँको जस्तो यहाँले यति भाइटल प्रश्न सोध्नु भयो आज, दसैँ आखिर के हो त, किन मनाएको हो त, के रमाइलो गर्न मात्रै हो त भनेर जुन प्रश्न तपाईँले उठान गर्नुभयो नि, त्यसको मूल मर्म त ती प्रकट भइसक्यो नि, त्यो त होइन नि।
श्रीकृष्ण गुरुको आए त म।
तर त्यसको चाहिँ एउटा सहायक भएर आए त्यो अर्कै कुरा हुन्, तर मुख्य चाहिँ साधनाको कुरा हो। साधना गर्दा कसले गर्छ साधना? सात्विकले गर्छ, तामसीले गर्छ, राजसीले गर्छ।
हो।
अब त राजसी छ, प्रतिस्पर्धा गर्नु परेको छ, लडाइँमा पनि जानु परेको छ, होइन, चुनावमा पनि जित्नु परेको छ, परीक्षामा पनि पहिला दोस्रा हुनु परेको छ, तामस के अरे राजसी प्रवृत्ति छ। अब उसले त स्वतः गर्छ नि, त्यसको लागि शक्ति आराधना गरेर उसले बलि पनि चढाउँछ, जो विधिपूर्वक चढाउनु पर्यो, अर्कै कुरा हो।
भनेको सबै वर्गका निमित्त, तामसी सात्विक सबै वर्गका निमित्त हो दसैँ।
सबै हो, सबैको लागि हो, मनाऊ।
आफ्नो प्रकृति अनुसार मनाऊ।
हो, सबै सात्विक हुँ,
हो, उहाँले भनेको कुरो त्यो भयो, तर त्यो छैन नि त। हामी त तामसी दसैँको मात्रै कुरा गरिरहेछौँ।
त्यो छैन, हुनु पर्यो। हो, तामसी र राजसी भनौँ न, अहिले केही हदसम्म राजसी नभए अधिकांश तामसी
दसैँ तामसी मात्रै किन भयो? तपाईँको पृष्ठभूमिमा हामीले राखेको उसमा पनि त्यहाँ पिङको दृश्य छ, मन्दिर पनि छ छन त, अनि चङ्गा छ।
हो। हो,
दसैँ सबैलाई हो, सात्विक भन्नुहुन्छ तपाईँहरू, तामसी राजसी सबैलाई हुनुपर्थ्यो होला आफ्नो ढङ्गबाट मनाउनु। तर दसैँ पछिल्लो समय मात्र तामसीमा सीमित भयो कि,
अलिक बढी।
यसको आध्यात्मिक र यसका सात्विक पक्ष हरायो कि, हराउनै पर्ने हो कि? आम ज अथवा यो युग चाहिँ तामसी भइरहेछ, अब कहाँ खोज्ने सात्विक दसैँ?
दसैँमा जुन पिङ खेल्ने अथवा अरू कुनै पनि मनोविनोदका कुराहरू, मनोविनोदका कुरा गर्ने, नाच्ने, गाउने, यी सम्पूर्ण क्रियाकलापहरू के हुन् त भनेर भने भगवतीलाई खुसी पार्नको लागि गरिने क्रियाकलापहरू सहायक क्रियाकलाप हो।
सहायक क्रियाकलाप हुन्।
जस्तो कोही मान्छेलाई कसैले खान डाकेको रहेछ भने त्यसलाई नाच पनि देखाइदियो, अघिल्तिर खाने पनि चिज दियो भनेदेखि त्यो मान्छे खुसी हुन्छ। र त्यस्तै गरिकन भगवतीलाई खुसी गराउनको लागि आमोद प्रमोद गर, परस्परमा ठट्टा गर, गीत गाऊ र नाच, र त्यताबाट तिमीले भगवतीलाई खुसी पार्नको लागि आफू राम्रो बनेर, राम्री बनेर देवो भूत्वा देवम यजेत भन्या जस्तै महालक्ष्मीको पूजा गर्नु पर्यो भने षोडश श्रृङ्गार गरेर गर, श्रीमानसित सँगसँगै बसेर गर, चोखो लुगा लाएर गर भन्या जस्तै ती सम्पूर्ण यी क्रियाकलापहरू साधनालाई बल दिनको लागि, भगवतीलाई खुसी गराउनको लागि, अरू कुरामा उसको चित्त नलागोस् भनेर उसको चित्त एकाग्र गराउनको लागि यी सबै बाह्य उपकरणहरूको अवलम्बन गरिएको थियो। तर अहिले के हो त भनेर भने बाह्य उपकरणहरूको मात्रै अवलम्बन गरियो, त्यसको वास्तविकता, त्यसको मर्म, त्यसको यथार्थ, यी सबै कुरालाई दशैंको अहिले मनाउने जुन परिपाटी बसेर आएको छ त्यसले गर्दाखेरिमा यस्तो भइसक्यो कि अब दशैं भनेर भनेको ठुलो खसी लिएर आएर मासु खाने, डुल्न जाने, नाच्ने, गाउने, हिँड्ने, परस्परको मासुलाई सीमित भयो।
मात्रैमा सीमित भयो।
त यसले गर्दाखेरिमा भोलि गएर यो दशैं त यति नै रहेछ भनेर भने यो जहिले गरे पनि हुन्छ, किन यो भगवतीको पूजा नै गर्नु पर्यो र यो नाच गान यो मोज मजा त जहिले पैसा हुन्छ त्यसले गरे पनि भो त भन्ने प्रवृत्ति आएर यो चाडपर्वको महत्त्व नै, यसको वास्तविकता नै लोप भएर अहिले भएर भन्दा अब 100-150 वर्षपछि पहिलेका मानिसहरूले दशैं मनाएर भगवतीको पूजा पनि गर्थे रे, पाठ पनि गर्थे रे, अनिखरी उपासना पनि गर्थे रे भन्ने कुराकोमा यो सीमित नहोस् भन्नको लागि हामीहरू सबैले यी मानिसहरूलाई विभिन्न अब मिडियाको माध्यमले दशैंको वास्तविक पक्ष, दशैंमा गर्नुपर्ने कृत्यका कुराहरू र यसमा आमोद प्रमोद यो ठिकै छ र नयाँ लुगा लाउने भनेर भनेको सफा सुग्घर बन्ने भनेर भनेको मूल मर्मलाई, जस्तो मूल मर्म भन्नाले जस्तो हामीले नवपत्रिकाको हामी प्रवेश गराउँदछौँ फुलपातीको दिन।
जहिले गरे भयो। यसको मूल मर्मलाई मर्न नदिउँ। ल हजुर,
नवपत्रिकामा नौवटा भगवती बसेको कल्पना गरेर नौवटा त्यो के अरे वनस्पतिको हामी पूजा गर्छौँ। यसले के कुरा जनायो त भनेर भने हामीहरूले यी वनस्पतिहरूको संरक्षण गर्नुपर्दछ। संरक्षण गरेनौँ वनस्पतिहरूको भनेर भने भोलि हामीलाई रोग लाग्यो भनेर भने यिनै वनस्पतिहरूको प्रयोग गरेर हामीले औषधि निर्माण गर्न सक्दैनौँ। रुख वनहरूको हामीले संरक्षण गर्न सकेनौँ भनेर भने हामी बाढी पहिरो आदिबाट हामी पीडित हुन्छौँ। त्यसकारणले वनस्पतिमा भगवती बसेकी हुन्छन्, त्यसकारणले वनस्पतिको पनि संरक्षण गर है भनेर भन्ने यसले हामीलाई यो सन्देश दिइरहेको छ।
त्यो अर्थलाई बुझेर गर्नु पर्यो, सन्देशलाई ग्रहण गर्नु पर्यो, होइन?
जस्तो हामी जौको जमरा राख्दछौँ, किन जौकै राख्दछौँ? जौलाई औषधिको रूपमा स्वीकार गरिएको छ। जौको अङ्कुर जुन हो, जौको जुन टुसा हो, त्यसबाट आउने हावा जुन हो, त्यो त्यसबाट आउने जुन बास्ना हो, त्यसले गर्दाखेरिमा विभिन्न रोगहरू निको हुन्छ भनेर आयुर्वेदमा लेखिएको छ। त्यसकारणले हामीले 9 दिनसम्म जौ उमारेर हामी जमरा लगाउँदछौँ र जमराको रस खाँदाखेरिमा ब्लड प्रेसर कम हुने, यो चिनी रोग कम हुने, स्वास्थ्यमा सकारात्मक असर पार्ने, यो हैजा सैजा लाग्यो भने पनि यसले अलिकति मानिसलाई निको बनाउने, यस्तो चाहिँ नि यो औषधिको राजा पनि हो यो जौ। त्यसो भएको हुनाले यी कुराहरूलाई हामीले अलिकति बुझिदिनु पर्यो। जसले यो कुरा नबुझिकन नै दशैंको अलिकति अपव्याख्या गर्ने, दशैंलाई विकृत गराउने जुन अलिकति केही व्यक्तित्वहरू पनि देखा पर्नु भएको छ, तिनीहरूलाई पनि वास्तविक कुरा बुझाउनलाई हामीहरूले पनि अलिकति ल आउनुहोस् तपाईँ हामी बसेर छलफल गरौँ र तथा शास्त्रीय दृष्टिकोणबाट यसको महत्त्व के हो भनेर भन्ने कुरा हामी देखाउँ भनेर हामीहरूले पनि त्यो गर्नुपर्ने अहिलेको समय आएको छ भनेर भन्ने कुरालाई अहिलेको दशैं मनाउने क्रमले हामीलाई यो सूचना दिइरहेको छ।
हुन्छ ल, हुन्छ ल, अन्तमा म यहाँबाट कार्यक्रम सक्छु।
हजुर हजुर।
अन्तमा चाहिँ यहाँको सुझाव चाहिँ दशैं कसरी मनाऊ के छ?
पहिला त दशैं हामीले धेरै चर्चा गऱ्यौँ, हामीले आराधनामूलक आस्थामूलक हुनु पर्यो।
उपासना गरेर, साधना गरेर,
उपासना एक त्यो छोड्नु भएन, जुन आफ्नो हैसियत आफ्नो औकात अनुसारको एक।
हजुर,
दोस्रो कुरा, आयो दशैं ढोल बजाई होइन, गयो दशैं ऋण बोकाई, यो होइन, यो हुनु हुँदैन।
गयो दशैं ऋण पनि नहोस्,
आफ्नो घाँटी हेरेर हाड निल्ने हाम्रा पुर्खाले बनाइदिएको उखान, त्यो गरौँ। प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धामा नजाउँ।
नगरौँ, तुजुक देखाउने पर्वको रूपमा
अर्को कुरा के भने यो बहिर्मुखताको जुन प्रभाव बढिरहेको छ त्यसलाई हामीले गरौँ र यसको मर्म बुझ्ने कोसिस गरौँ। अर्को कुरा के हो भनेर भनेदेखि यो जब दशैं आउँछ अनि मान्छेहरू अनेक प्रकारका चाहिँ नसाहरू सेवन गर्ने होइन, अनि एउटा खानपिनमा पनि कुनै व्यवस्था मन परी खाने, जे पायो खाइदिने।
मद्यपान गर्ने हैन,
अब भन्यो नि यहाँ खसी भए त अर्कै कुरा, खसी खाएर मान्छे त कहाँ बिरामी हुन्छ र, हतपत अर्थोकै खानु नहुने चाहिँ मासु खानु खान्छ, जुन शास्त्रले वर्जित गरेको छ। एकचोटि खायो भने मान्छेको चाहिँ त्यसलाई प्रायश्चित गर्नुपर्छ। त्यस्ता चिजहरू खाइदिने, त्यस्तो नगरौँ, श्रद्धासित मनाऊ। देवीले के गर्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदम भक्ति परितम अस्नामी प्रयतात्मन। भगवानको भगवतीको वचन यही हो, श्रद्धाले जे छ आफूले त्यो समर्पण गरौँ। फल फुल जल होइन, केही नैवेद्य सकिन्छ नैवेद्य चढाउँ, तर भक्ति त हामीले किन्नु पर्दैन नि।
साधनाको पछि नछोडौँ।
साधनाको पक्षलाई नछोडौँ र यसलाई हामीले गौरव मानौँ।
हुन्छ ल, हस्
यसलाई हाम्रा पर्वहरू यति ऐतिहासिक गौरवशाली पर्व छन्, दुनियाँमा हामीले चाहिँ शिर निराउनु पर्दैन, हामीसँग यस्ता पर्व छन् भन्न पाइन्छ।
हस्
र यो दशैं सुखमय होस्, मङ्गलमय होस्।
हुन्छ।
धन्यवाद, शुभकामना।
समयका निमित्त दुवैजनालाई धन्यवाद र दशैंको हार्दिक मङ्गलमय शुभकामना दुवैजना।
हस् हस्, यहाँलाई पनि र सम्पूर्ण यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि यो 2080 को यो दशैं अर्थात् यो शुभ विजयाको शुभकामना अर्पण गर्दछु र यहाँहरूलाई पनि विजयाको शुभकामना अर्पण गर्दछु।
ल यहाँलाई पनि र हाम्रा सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक शुभकामना।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, शुभ दशैंको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारी र अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका सभापति, राष्ट्रिय धर्मसभाका अध्यक्ष, पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव भट्टराईसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।